नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। आजबाट नागढुङ्गा सडक एक साताका लागि दिनमा आंशिक रूपमा बन्द हुने। नारायणगढ–बुटवल सडक निर्माणमा भएको ढिलाइबारे प्रधानमन्त्रीको चासो, मङ्सिरभित्र सुरु नभएमा ठेक्का तोड्ने चेतावनी। ज्वालामुखीले अवरुद्ध भएको इन्डोनेसियाली रिसोर्ट टापुमा उडानहरू पुनः सञ्चालनमा। 8 करोडको लागतमा त्रिशुलीमा नयाँ पुल निर्माण। सीमा विवादका कारण ढोरपाटन बस पार्क निर्माण अवरुद्ध। काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रगति सोचेभन्दा राम्रो रहेको संसदीय समितिको निष्कर्ष। समाचार सविस्तार। नागढुङ्गा सडक आजदेखि आउँदो मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द हुने भएको छ। नागढुङ्गा सडक मार्गको पश्चिम पोर्टल त्रिभुवन राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा स्लोप कटिङ गर्नुपर्ने भएकाले सडक बन्द गरिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। सो आयोजनाले एक सूचना प्रकाशित गरी आजदेखि उक्त सडक आउँदो मङ्सिर 5 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा बन्द हुने जनाएको छ। उक्त अवधिको 20 मिनेट भने दुवैतर्फ सडक बन्द हुने सूचनामा उल्लेख गरिएको छ। यसैगरी 20-20 मिनेटमा खोल्ने र बन्द गर्ने गरी काम गरिने आयोजनाले जनाएको छ। सडक बन्द हुँदा वैकल्पिक सडक प्रयोग गर्न समेत आयोजनाले सूचना मार्फत आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ–बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारी रूपन्देही नवलपरासी 9 बर्दघाट सुस्ता पश्चिम नवलपरासी 9 बर्दघाट सुस्ता पूर्वका सांसद जनप्रतिनिधि लगायत सँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताउनुभयो। नवलपरासी 9 सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। सो सडक खण्डको हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको बताइएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। भौतिक मन्त्री दाहालले निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा पनि काम सुरु हुन नसकेको र आउँदो डिसेम्बर अन्त्यसम्ममा काम सुरु गर्ने आश्वासन प्राप्त भएको जानकारी गराउनुभयो। सो अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। ज्वालामुखी विस्फोटका कारण अवरुद्ध भएको इन्डोनेसियाली रिसोर्ट टापुमा आउने र जाने उडानहरू पुनः सञ्चालनमा आएको विमान कम्पनीहरूले बिहिबार जनाएका छन्। विगत 2 हप्तादेखि भएको ज्वालामुखी विस्फोटका कारण कम्तीमा 9 जनाको मृत्यु हुनका साथै हजारौंलाई सुरक्षित स्थानमा सारिएको थियो। मौसम सुध्रिएको अवस्थालाई उल्लेख गर्दै अस्ट्रेलियन एयरलाइन्स, कान्टास र जेट स्टारले बालीमा आफ्नो सेवा पुनः सुरु गरेको विज्ञप्ति मार्फत जनाएका छन्। त्यस्तै एयर एसियाले पनि बिहिबारदेखि बाली जाने उडानहरू पुनः सुरु गर्ने जनाएको छ। यसैबीच सिङ्गापुरको स्कट एयरलाइन्सले लेवोटोबी लाकी लाकीको ज्वालामुखी गतिविधिको कारण सिङ्गापुरबाट बाली र सुराबायाका लागि उडानहरू पुनर्निर्धारित गरेको जनाएको छ। विक्रम सम्वत 2020मा त्रिशुली तर्न निर्माण भएको ट्रस ब्रिज जीर्ण भएपछि सोही स्थानमा 8 करोडको लागतमा नयाँ पक्की पुल निर्माण गरिएको हो। विदुर नगरपालिका प्रमुख राजन श्रेष्ठका अनुसार भारी सवारी साधन पनि सञ्चालन गर्न मिल्ने उक्त पुल बनेपछि नुवाकोट र धादिङका सर्वसाधारणको आवागमनमा सहज भएको छ। 11 मिटर चौडा भएको 2 लेनको पुल निर्माणको लागि सरकारको 8 करोड लगानी भएको छ। डिजाइन एन्ड बिल्ड मोडल अन्तर्गत बक्स गर्डर प्रिस्टेस प्रविधिमा नयाँ निर्माण भएको पुल सुरक्षित, बलियो र तोकिएभन्दा अधिक भारवाहन क्षमता भएको पुल निर्माणकर्ता भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। नवनिर्मित पुलबाट यातायातका साधन सञ्चालन भएका छन्। यसअघिको ट्रस ब्रिज 8 मेट्रिक टन क्षमताको एक लेनको थियो। यो पुलको भारवाहन क्षमता 35 मेट्रिक टन रहेको छ।
ढोरपाटन नगरपालिका 2 खप्तरी वाङमा निर्माणाधीन बस पार्कको काम सीमा विवादका कारण अवरुद्ध भएको छ। नयाँ सहर आयोजना कार्यालयले निर्माण गर्न लागेको बस पार्कको सिमानामा विवाद हुँदा काम रोकिएको हो। विक्रम सम्वत 2075 सालमा 6 रोपनीमा जग्गा खरिद गरेर निर्माण सुरु भएको बस पार्कको पर्खाल सन्धियारले भत्काएपछि काम रोकिएको नयाँ सहर आयोजना कार्यालयका प्रमुख रामकृष्ण गिरीले जानकारी दिनुभयो। नापी विभागले निर्णय नसुनाएसम्म बस पार्क निर्माणको काम अगाडि नबढ्ने उहाँले बताउनुभयो। सन्धियारले 20 मिटर पक्की पर्खाल भत्काएपछि काम रोकिएको हो। हालसम्म 30% काम सम्पन्न भएको छ। 7 करोडको लगानीमा बन्ने बस पार्कमा 2 करोड 26 लाख खर्च भइसकेको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको नजिक रहेको भुजीखोला किनारमा तटबन्धन गरेर निर्माण थालिएको बस पार्कमा हाल टर्मिनलको आधा काम पूरा भएको छ। बस पार्कमा 30वटा जीप, 20वटा बस र केही साना सवारी साधन राख्न सकिने रहेको छ। ढोरपाटन नगरपालिकाका उपप्रमुख धनबहादुर कायतले यथाशीघ्र विवाद निरूपण गरेर निर्माण पुनः थाल्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको जनाउँदै समयमै पूरा हुने विश्वास लिएको छ। समितिका सभापति रामहरि खतिवडाको नेतृत्वमा रहेको संसदीय टोलीले आज गरेको अनुगमनबाट सोचेभन्दा राम्रो प्रगति हासिल भएको निष्कर्ष निकालेको हो। समितिका सभापति रामहरि खतिवडाले द्रुतमार्गको काम द्रुत गतिमा भइरहेको प्रतिक्रिया दिनुभयो। विकास निर्माणका लागि सबैले द्रुत गतिमा काम गर्ने हो भने मुलुक समृद्ध हुन धेरै समय नलाग्ने बताउँदै राष्ट्रिय गौरवको सर्वाधिक महत्त्वको सो आयोजना निर्धारित समयमै सम्पन्न गर्न सरकारले आवश्यक स्रोत साधन उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। द्रुतमार्ग 2083 चैत्र मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजनालाई विभिन्न 13वटा प्याकेजमा छुट्याएर निर्माण काम भइरहेको छ। प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको सो सडकको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। द्रुतमार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4 दशमलव रहेको छ। मकवानपुर 49.77 र बारामा 7.7 किलोमिटर सडक रहनेछ। द्रुत मार्गमा 10.309 किलोमिटर लम्बाइएको 6वटा सुरुङ रहनेछन्। सो सडकमा विभिन्न स्थानमा कुल 12.885 किलोमिटर लम्बाइको 89वटा पुल निर्माण हुनेछन्। बुदुनेमा 2वटा विश्रामस्थल तथा खोकना, बुदुने र निजगढमा एक एकवटा इन्टरचेन्ज र टाल प्लाजा निर्माण गरिनेछ। मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णयअनुसार सो आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिइएको थियो। सो आयोजनाको 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाराको निजगढमा शिलान्यास गर्नुभएको थियो। एसियाली मापदण्डका आधारमा निर्माण भइरहेको सो सडक आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड लागत रहेको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।